नयाँ वर्षको दिनबाट रिलिजमा आएको चलचित्र राधेले आक्रामक ओपेनिङ गरेको छ। चलचित्रले 2 दिन आक्रामक ओपेनिङ गरेको हल सञ्चालकहरूले बताएका छन्। नयाँ वर्षको दिन चलचित्रले करिब 85 लाखको ग्रस कलेक्सन गरेको निर्माता सुशील पोखरेलले जानकारी दिएका छन्। पहिलो दिन काठमाडौँका सिङ्गल तथा थिएटरमा चलचित्र हेर्न दर्शकको भिड लागेको। काठमाडौँ बाहिर पनि चलचित्रको कलेक्सन उच्च थियो। शनिबार भने चलचित्रको व्यापारमा केही कमी आएको थियो। निर्माण पक्षले उपलब्ध गराएको व्यापार आँकडा अनुसार शनिबार चलचित्रले 42 लाखको ग्रस कलेक्सन गरेको छ। यसरी हेर्दा 2 दिनमा चलचित्रले 1 करोड 27 लाखको ग्रस कलेक्सन गरेको। शनिबार बिहान पानी पर्दा चलचित्रको बिहानी सो प्रभावित भएको थियो। चलचित्रको लगानी 65 लाख रहेको छ। 14 लाख रुपैयाँ डिजिटल राइट्स र 5 लाख विज्ञापनबाट उठिसकेको निर्माता पोखरेलको भनाइ छ। आइतबारबाट चलचित्रले गर्ने व्यापारबाट यसको भविष्य थाहा हुनेछ। निखिल उप्रेती, प्रियंका कार्की, असिमा नकर्मी, प्रमोद अग्रहरी, शिशिर भण्डारी लगायतका कलाकारले अभिनय गरेको यो चलचित्रलाई जगदीश्वर थापाले लेखन तथा निर्देशन गरेका हुन्। आउँदो शुक्रबार पनि कुनै नयाँ चलचित्र नभएकोले यसको फाइदा चलचित्रले उठाउन सक्छ। लगातार दुईवटा चलचित्र असफल दिएका नायक निखिल उप्रेतीको स्टारडम सकिएको चर्चा भइरहँदा राधेको व्यापारले फेरि उनको क्रेज देखिएको छ। महिलाहरूलाई चलचित्रले बढी रुचाएको। यस्तै नयाँ नयाँ समाचार, मनोरञ्जन तथा सत्य तथ्यको जानकारीका लागि हाम्रो युट्युब च्यानल डीके प्रोडक्सनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।